हामीले विशेष गरेर यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि बृहत तिहार विशेष विविध सांस्कृतिक साँझ, त्यसै गरेर देउसी भैलो कार्यक्रममा हामी सरिक भएका थियौँ। उक्त अवधिमा हामीलाई सहयोग पुर्याउनुहुने दानदाताहरू सम्पूर्णलाई मैले एकमुष्ट रूपमा सम्झन चाहे। अब कति पनि ढिला नगरिकन हामीले यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। त्यसैले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यालयबाट पाल्नुभएका विद्यालयका विद्यार्थी प्रतिनिधिहरू, त्यसै गरेर विद्यार्थीहरूलाई हौसला प्रदान गर्नका लागि विद्यार्थीहरूलाई विशेष किसिमको दिशानिर्देश गरेर यहाँ उपस्थित हुनुभएका विद्यालयका प्रतिनिधि शिक्षकज्यूहरू, त्यसै गरेर अन्य विद्यार्थीहरू, यस विद्यालय आयोजक विद्यालयका सम्पूर्ण विद्यार्थी साथीहरूमा मैले मेरो व्यक्तिगत तर्फ, त्यसै गरेर देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लब डिकोसेमको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहे। अब कति पनि ढिला नगरिकन हामीले यस कार्यक्रममा औपचारिकता प्रदान गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण विद्यार्थी साथीहरू यत्रतत्र छरिएर नरहिकन तपाईहरू एकदमै व्यवस्थित तरिकाले बस्नुहुन्छ भन्ने मैले भरपुर आशा राखेको छु। त्यसै गरेर सम्पूर्ण विद्यालयबाट प्रतिनिधिको रूपमा आफ्नो प्रस्तुतिहरू तपाईहरूले प्रस्तुत गर्न जुन आउनुभएको छ, तपाईहरूले पनि यस हाम्रो जुन औपचारिक मञ्च रहेको छ यतातिर तपाईहरूले ध्यान केन्द्रित गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहे। यसै क्रममा यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लब डिकोसेमका अध्यक्ष श्री सुलभ चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी सभापतिको अनुमतिमा मैले यस कार्यक्रमलाई अगाडि बढाउन चाहे। त्यसै गरेर सम्पूर्ण अतिथिवर्गहरूमा ब्याज वितरण गरिदिनु हुनको लागि त्यसै गरेर श्री अनिसा छेत्री, त्यसै गरेर शोभा गौतमज्यूलाई मैले अनुरोध गर्न चाहे ब्याज वितरणका लागि। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दुकोमा रहनुभएका, त्यसै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि देवचुली नगरपालिका नगर उपप्रमुख श्री पार्वता तिवारीज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि देवचुली नगरपालिका नगर शिक्षा अधिकारी श्री मोती रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि अमरापुरी स्रोत व्यक्ति श्री दुर्गा, माफ गर्नुहोला, त्यसै गरी देवचुली नगरपालिका स्रोत व्यक्ति श्री दुर्गा प्रसाद सापकोटाज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि देवचुली नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री केशर बहादुर छेत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरेर विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि देवचुली नगरपालिका बाल मैत्री सहजकर्ता श्री दीपक शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। लागि युवा वैज्ञानिक श्री युवा केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरेर अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि आजको यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि जति पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई पनि विशेष रूपमा सम्झन चाहे। यसै क्रममा देवचुली नगरपालिका वडा नम्बर 16 का वडा सदस्य श्री केशर गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। देवचुली माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ललित बहादुर बोहराज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहे। बाबुराम पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। त्यसै गरेर देवचुली माध्यमिक विद्यालयका प्राचार्य एवं प्रधान अध्यापक श्री नारायण प्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरेर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। देवचुली माध्यमिक विद्यालय निर्माण समितिका अध्यक्ष श्री क्याप्टेन गङ्गा बहादुर खत्रीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी निर्माण समिति देवचुली माविका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहे। देवचुली माध्यमिक विद्यालयका श्री गौरी शङ्कर चौबेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। सहायक प्राचार्य श्री विश्वराज पौडेलज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। विज्ञान तथा प्राविधिक धारका संयोजक श्री मोहन भण्डारीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी देवचुली माध्यमिक विद्यालय अङ्ग्रेजी माध्यमका संयोजक श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। हाम्रो यो देवचुली माध्यमिक विद्यालयको आयोजना, त्यसै गरेर देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लब डिकोसेको आयोजनामा आज सम्पन्न हुन गइरहेको वृहत विज्ञान प्रदर्शनी एवं प्रतियोगिता 2074 जिल्लाबाट पाल्नुभएका, नवलपुर जिल्लाभित्रका सम्पूर्ण विद्यालयबाट पाल्नुभएका सम्पूर्ण विद्यालयका प्रतिनिधि शिक्षकज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरेर हाम्रो यो कार्यक्रममा हातेमालो गर्नका लागि, सहकार्य गर्नका लागि अन्यत्र विद्यालयबाट सहभागिता जनाउनुभएका सम्पूर्ण विद्यार्थी प्रतिनिधिज्यूहरूलाई पनि मैले यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ अगाडि हामीले जुन एउटा क्लब गठन गरिएको थियो देवचुली माध्यमिक विद्यालयमा, देवचुली माध्यमिक विद्यालय अहिले जुन स्थानमा रहेको छ यो स्थानभन्दा अझ माथि उकास्नका लागि देवचुली माध्यमिक विद्यालयको पहिचानलाई देशव्यापी रूपमा यत्र तत्र छर्नका लागि हामीले जुन उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ, उक्त उद्देश्यमा हामी एकदमै सफल रहेको कुरा तपाईहरूको सहभागिताले यहाँ जनाइरहेको छ। यसै गरेर हाम्रो यस कार्यक्रमलाई सहयोग पुर्याउनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा पनि, त्यसै गरेर विभिन्न तह र तब्कामा रहेर, त्यसै गरेर हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि तपाईँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो यस मञ्चमा आएर सम्पर्क गरिदिनुहोला। मैले राष्ट्रप्रति सम्मानका खातिर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरेर सम्पूर्ण सहभागी विद्यार्थीहरूमा मैले उठेर राष्ट्रप्रति सम्मानका खातिर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहेँ। सम्पूर्ण अतिथिज्यूहरूलाई पानसमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनुको लागि म बारम्बार अनुरोध गरिरहेको छु। विशेष गरेर आजको यो ऐतिहासिक गरिमामय दिनको रूपमा हामीले यसलाई लिन सक्छौँ। देवचुली नगरपालिका र नवलपुर जिल्ला जुन एउटा वैज्ञानिक क्षेत्रमा अगाडि बढिरहँदा यसलाई हामीले थप टेवा पुर्याउने उद्देश्यका साथ हामीले जुन किसिमले अगाडि अग्रसरता देखाएका छौँ, यसका लागि तपाईँहरूको गडगडाहट तालीले पनि हामीलाई केही मात्रामा हौसलाका लागि राहत प्रदान गर्न सक्छ। यस कार्यक्रमका प्रमुख अतिथि देवचुली नगरपालिकाका नगर उपप्रमुख श्री पार्वता तिवारीज्यूलाई हार्दिक अनुरोध गर्न
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री देवचुली मावि देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लब डिकोसेस देवचुली 16 रजर नवलपुर, स्थापना 2074, नवलपुर जिल्ला स्तरीय वृहत विज्ञान प्रदर्शनी प्रतियोगिता 2074, मिति 2074 पौष 6 गते। धन्यवाद। कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
चाहन्छु। रहेका विभिन्न किसिमका तह र तब्कामा रहेर हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लब डिकोसे आसन ग्रहणको क्रमलाई मैले निरन्तरता दिन चाहे। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि देवचुली भूपू विद्यार्थी समाजका अध्यक्षज्यूलाई मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। यस आजको यो विशेष कार्यक्रमलाई, आजको यो गरिमामय सभालाई जति भव्यताका साथ सम्पन्न गर्ने हामीले विद्यार्थीको तर्फबाट हामीले जमर्को गरेका छौँ। यसमा साथ र हात प्रदान गर्नुहुने देवचुली माध्यमिक विद्यालय प्राविधिक झार एवं विज्ञान संकायका संयोजक श्री मोहन भण्डारीज्यूलाई मैले आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुको लागि र आजको यस कार्यक्रमप्रति प्रकाश पारिदिनुको लागि हार्दिक अनुरोध गरेँ।
इन्जिनियरिङ तथा गणित क्लबद्वारा आयोजित वृहत विज्ञान प्रदर्शनी एवं प्रतियोगिताका आजको कार्यक्रमका सभापति प्रमुख अतिथिको रूपमा आसन गरिरहनुभएका देवचुली नगरपालिका नगर उपप्रमुख, त्यसै गरी विशेष अतिथिका रूपमा आसन गरिरहनुभएका देवचुली नगरपालिका नगर शिक्षा अधिकारी आदरणीय मोती रिजाल सर, त्यसै गरी देवचुली नगरपालिका विद्यालय शिक्षक अभिभावक संघका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र निर्माण समिति अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यो कार्यक्रमलाई आयोजकको रूपमा रहेर देवचुली माध्यमिक विद्यालयको सँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, प्रतियोगीको रूपमा यस विद्यालयमा उपस्थित हुनुहुने सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरू, म धेरै लामो कुरा गरिनँ। सबैभन्दा पहिला त हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरूमा विद्यालयको तर्फबाट, विज्ञान तथा प्राविधिक विभागको तर्फबाट, देवचुली विज्ञान इन्जिनियर तथा गणित क्लबको तर्फबाट न्यानो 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 हार्दिक स्वागत ज्ञापन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले एकै समय, थोरै समय, म धेरै लिँदिनँ, मैले विद्यार्थीलाई नै आवश्यक हुने कुरा आजको कार्यक्रमको बारेमा प्रश्न पार्न चाहेँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई केही समय म प्रति ध्यान दिन अनुरोध गर्दछु। देवचुली माध्यमिक विद्यालयमा 2070 सालबाट प्राविधिक धार सञ्चालन भयो र 2074 सालबाट यो ठाउँबाट सम्पूर्ण विद्यार्थीहरू 9-10वटा गाडी यो ठाउँ क्रस गरेर बाहिर विज्ञान संकाय पढ्नको लागि विद्यार्थी बाहिरको देखेपछि हामी सम्पूर्ण शिक्षक स्टाफहरूले एउटा योजना तयार गर्यौं। अब सस्तो र सुलभ दरमा देवचुली माध्यमिक विद्यालयमा कक्षा 11मा विज्ञान संकाय पढाउनु पर्छ। त्यही अनुरूप हामीलाई यही असार 29 गते शिक्षा मन्त्रालय शिक्षा विभागबाट विज्ञान संकाय सञ्चालन गर्ने अनुमति प्राप्त भयो। अनुमति प्राप्त भएपछि हामीले छोटो समयमा पनि विज्ञान संकाय सुरुवात गर्यौं। त्यसपछि लगत्तै विज्ञान र इन्जिनियरिङ र गणित क्लब गठन गरेर यसलाई प्रचार गर्ने शैलीले अगाडि आयौं र आज यो देवचुली माध्यमिक विद्यालयलाई मात्रै होइन, नवलपुर जिल्लालाई नै वैज्ञानिक चेतनाको अभिवृद्धि गर्नको लागि आज यो देवचुली माध्यमिक विद्यालयले उत्पादन गरेको युवा केसी जस्ता युवा वैज्ञानिकहरू, अब सयौं यस्ता वैज्ञानिकहरू यो क्षेत्रबाट उत्पादन हुन सक्छन्। त्यसका लागि सुरुवात गर्नुपर्छ, त्यो प्लेटफर्म दिनुपर्छ भनेर हामीले सुरुवात गरेका थियौँ। र यही अनुरूप यो जति खर्च उठेको छ, मैले यो कुरा जानकारी गराउन चाहेँ, यो देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लबले यही 2074 सालको शुभ दीपावलीको पावन अवसरमा देउसी भैलो कार्यक्रम राखेर 1,13,000 रुपियाँ सङ्कलन गर्यो। यो क्लबले 1,13,000 सङ्कलन गरिसकेपछि विद्यालयलाई कुनै किसिमको व्यवहार नपार्ने गरी यो विद्यालयका विशेष गरी यो क्लबसँग सम्बन्धित सम्पूर्ण प्रिय विद्यार्थीहरू, अध्यक्ष सुलभ चापागाई, त्यसै गरी सचिव रूपेश बानिया भाइ लगायत सम्पूर्ण विज्ञान इन्जिनियरिङसँग सम्बन्धित 6 देखि 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूको टिमले अहोरात्र खटेर यो विज्ञान प्रदर्शनी गर्न लागेको कुरा मैले सम्पूर्ण आदरणीय महानुभावलाई जानकारी गराउन चाहेँ। यस मानेमा पनि हाम्रो कार्यक्रम ऐतिहासिक छ। यो कार्यक्रम विद्यालय प्राङ्गणमा विद्यालयको 46औं वार्षिक उत्सवको अवसर राखिए तापनि विद्यालयमा रहेका सम्पूर्ण विद्यार्थीहरूले गठन गरेको क्लबले राखेको कार्यक्रम हो। यो कार्यक्रमको सम्पूर्ण खर्च पनि विद्यार्थीहरूले देउसी भैलो खेलेर यो कार्यक्रमको खर्च बेहोरेका छन्। त्यसैमा यस मानेमा पनि हाम्रो कार्यक्रम जिल्लामै उत्कृष्ट र ऐतिहासिक कार्यक्रम हो। यो मानेमा पनि हाम्रो कार्य, किनभने सम्पूर्ण विद्यालयले विज्ञानसँग सम्बन्धित एक्जिबिसन राखेका छन्, इन्जिनियरिङसँग सम्बन्धित एक्जिबिसन राखेका छन्, तर विद्यालयका सम्पूर्ण विद्यार्थी नै मोटिभेट भएर डिभोटेड भएर राखिएको यो कार्यक्रम हाम्रो विद्यालयमा ऐतिहासिक हो। हामी माझ 8वटा विद्यालयका 3वटाका दरले 24वटा प्रोजेक्टहरू यहाँ कम्पिटिसनका लागि राखिएका छन्। यो बीचको चाहिँ नन कम्पिटिसन छ, यो चाहिँ हाम्रो आन्तरिक प्रतिस्पर्धा छ। मैले अतिथिहरूलाई पनि जानकारी गराउन चाहेँ, यो बीचमा हाम्रा बच्चाहरू यहाँबाट भित्रिन्छन्। यो बीचको यो अन्तिम कर्नरसम्म चाहिँ आन्तरिक प्रतियोगिता छ। हाम्रा विद्यार्थीलाई हामीले अन्य विद्यालयबाट आएका विद्यार्थीसँग प्रतियोगितामा सहभागी बनाएका छैनौँ, किनभने निर्णयमा कुनै समस्या हुन सक्छ, बायसनेस देखियो भन्ने कुरा आउन सक्छ। त्यसलाई हटाउनको लागि हाम्रा विद्यार्थीहरूको स्टल छुट्टै बनाएका छौँ, त्यसलाई आन्तरिक प्रतियोगिता बनाएका छौँ। त्यसमा यहाँ उपस्थित महानुभावलाई एकछिन सुन्न अनुरोध गरेँ।
हाम्रा पनि केही काम छन् त्यहाँ। हामी यहाँबाट भित्र छिरेपछि कुन ग्रुप हामीले हेर्दैछौँ र कस्तो लाग्दैछ त्यो अलि राम्रो ख्याल गर्नुहोला, किनभने तपाईँहरूले त्यहाँ गएर भोट गर्नुपर्नेछ। अन्तिम कर्नरमा आन्तरिक प्रतियोगिता अन्तर्गत 50% यहाँ उपस्थित महानुभावले दिएको भोटलाई आन्तरिक प्रतियोगिताको 50% अङ्क दिइनेछ। फेरि त्यहाँ नयाँ स्टल सुरु हुन्छ। त्यहाँबाट बाह्य प्रतियोगिताको रूपमा अरू विद्यालयबाट प्रतियोगीको रूपमा यहाँ आउनुभएका प्रतियोगी स्थलहरू त्यहाँ राखिएको छ। ती स्थलहरू पनि तपाईँहरूले सरसर्ती नहेर्नुहोला, कुन विद्यालयको कुन समूह, जस्तै भीमसेनको पनि ABCD छ, त्यस्तै गरेर अक्सफोर्डको ABCD छ, त्यसलाई राम्रोसँग हेर्नुहोला र जुन चाहिँ ठिक लाग्छ यहाँ हाम्रो मतदान राखिएको छ केन्द्र, यहाँ आएर मतपेटिकामा जुन समूहको तपाईँलाई राम्रो लाग्यो त्यसैमा मत दिनुहोला र गोप्य मतदान मतपेटिकामा राख्नुहोला। आन्तरिकमा 50 एक्सपर्टको राखिएको छ, 50% अवलोकनकर्तालाई राखिएको छ। बाह्य मतदान केन्द्रमा माया नेउपाने म्याडम मतदान अधिकृतको रूपमा अन्य सहयोगको साथमा हुनुहुन्छ र मतगणक समयको रूपमा हाम्रो हेरा केसी सर लगायत इन्द्रबहादुर सारू र इमन अधिकारी सरको टिम रहेको छ र अन्य सम्पूर्ण टिमहरू विद्यालय व्यवस्थापन विद्यार्थी व्यवस्थापनमा खटिनु भएको छ। र अब तपाईँलाई मैले पुनः जानकारी गराएँ, हाम्रो यो हेरिसकेपछि तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। यहाँबाट जाँदा प्रत्येक स्तरमा विद्यार्थीहरूसँग एक्सप्लानेसन सहित लिनुहोला र त्यहाँ तपाईँहरूले पनि एउटा इभ्यालुएसन गर्नुहोस्। यता 50% तपाईँहरू मूल्याङ्कनकर्ता हो, यतापट्टिको लागि 10% तपाईँहरू मूल्याङ्कनकर्ता हो। म तपाईँलाई फेरि एउटा मात्रै आइन्स्टाइनको ठेलो भने, I am thankful to those who said no because of them I did it myself. म उहाँहरूप्रति धन्यवादको पात्र छु जसले असम्भव भन्नुहुन्छ, त्यो असम्भव भन्ने शब्दमाथि टेकेर हामीले सम्भव बनाएका छौँ। उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लब सबैभन्दा पहिला हाम्रा आदरणीय महानुभावहरूले यो कार्यक्रम पछाडि रिबन काटेर कार्यक्रम उद्घाटन गर्नुहुनेछ र ड्रोन यहाँबाट तुरन्तै उद्घाटन भएर हाम्रो अतिथिहरू यहाँबाट लाइन लगाएर पहिला मूल्याङ्कन गर्नुहुनेछ। त्यसपछि अरू सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई सम्पूर्ण शिक्षकहरूले लाइनमा लैजानुहोला। हाम्रो देवचुली माध्यमिक विद्यालयमा रहेको विज्ञान तथा प्राविधिक धारको अत्यन्तै उत्सुक र 6 देखि 12 सम्मका सम्पूर्ण ससाना भाइ बहिनीहरूको यो उत्सुकतालाई तपाईँहरूले पनि मूल्याङ्कन रूपमा सहभागी भएर यहाँ आइदिनु भएको छ। हाम्रो आवाजलाई, हाम्रो कामलाई सम्पूर्ण जनमानसम्म पुर्याउनको लागि विभिन्न टेलिभिजन, विभिन्न एफएमहरूबाट हाम्रा आदरणीय पत्रकारहरू हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो हाम्रो कार्यक्रममा पाल्नुभएको उहाँहरूलाई पुनः स्वागत ज्ञापन गर्दै हाम्रो कार्यक्रम सभ्य र भव्य रूपमा अनुशासित तौरले सम्पन्न होस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। विशेष ड्रोन उडाइएको छ र हामीले यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिएको छ। कृपया जोरदार ताली बजाइदिनु होला, जोर। त्यसै गरेर मैले धन्यवाद साथी अमन परियारज्यू, धेरै धेरै धन्यवाद। आफ्नो प्रस्तुति, विज्ञानयुक्त प्रस्तुति यहाँ प्रदर्शन गरेर, विशेष ड्रोन प्रदर्शन गरेर उहाँले यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्नुभएको छ। श्री अमन परियारज्यू यसै देवचुली माध्यमिक विद्यालय प्राविधिक धारका कक्षा 10मा अध्ययनरत छात्र छन् उनी। त्यसै गरेर मैले अतिथिकै रूपमा आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रेडियो कास्वती समाचार प्रमुख श्री ज्ञानु पङ्गेनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। सामर्थ्यका पत्रकार श्री रेमु थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मुकुन्द सेन टेलिभिजनका पत्रकार श्री रूपा गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेप्पी एफएमका कार्यक्रम संयोजक श्री सुशिल भुसालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि स्टार टेलिभिजनका पत्रकार श्री विवेक भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवचुली टेलिभिजनका पत्रकार श्री अर्जुन दर्लामी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष गरेर यहाँहरूको सञ्चार माध्यमको हामीलाई साथ हुँदैन थियो भने आज हामीले यतिको उत्साह, यतिको हामीले सहभागिता यहाँ तपाईँहरूमा पस्कन हामी असमर्थ हुने थियौँ। त्यसैले विशेष आभार टक्र्याउन चाहन्छु सम्पूर्ण नवलपुर क्षेत्रका पत्रकार बन्धुहरूमा, सञ्चार माध्यमहरूमा। त्यसै गरेर यो जिल्ला स्तरीय विविध बृहत सांस्कृतिक माफ गर्नुहोला, जिल्ला स्तरीय वृहत विज्ञान प्रदर्शनी 2074 मा विशेष गरेर बाह्य विद्यालयबाट हामीले यस कार्यक्रममा सहभागिता जनाएर प्रतिस्पर्धाको रूपमा तपाईँहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण विद्यालयका प्रधान अध्यापक, अन्य जति पनि सङ्घ संस्थाहरू रहेका छन्, विशेष गरेर विभिन्न किसिमका तह र तब्काबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। अबका हामीले कार्यक्रम नितान्त प्रदर्शनमा केन्द्रीकृत हुने हामीले योजना बनाएका छौँ। यो औपचारिक समुद्घाटन सत्र कार्यक्रममा छोटो मन्तव्य राखिदिनुको लागि देवचुली नगरपालिका का नगर उपप्रमुख श्री पार्वता तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयले एउटा उदाहरणीय स्थापना भएको यो विद्यालयले विज्ञान विषयको लागि पठन पाठन गर्नको लागि 2070 सालमा यहाँ सञ्चालन गर्यो। यस क्षेत्रभित्रका विद्यार्थीहरूलाई एउटा विज्ञान, गणित जस्तो विषयमा हाम्रा यहाँका विद्यार्थीहरू नवलपरासी नभइकन टाढा चितवनसम्म, काठमाडौँसम्म पढ्न जानुपर्ने र सक्ने मान्छेहरूले टाढासम्म गएर आफ्ना छोराछोरीहरूलाई पढाउन सक्ने, जुन गरिब विपन्नका छोराछोरीहरू आफ्ना छोराछोरीलाई राम्रो विषय पढाउँछु भनेर पनि पढाउन नसक्ने अवस्थामा जुन हाम्रो देवचुली नगरपालिकाको एउटा उदाहरणीय एउटा विद्यालय यो बन्न पुगेको छ। पहिला रजर गाविस, साबिकको गाविस र अहिले नगरपालिकामा तपाईहरू भर्खरै समावेश हुनुभएको छ र नगरपालिकाले तपाईहरूलाई जुन सक्ने सहयोग गर्न सकेको छैन। उहाँहरू हामीसँग यो विद्यालयलाई एउटा नवलपुर क्षेत्रकै एउटा नमुना विद्यालय, एउटा गरिब विपन्नले पढ्ने विद्यालय यहाँकोले दिनको लागि उहाँ तयार भएर यहाँ एउटा विद्यालय खुलेको छ र त्योभन्दा कमी उहाँहरूले यस विद्यालयमा त्योभन्दा कमी शिक्षा पनि उहाँहरूले दिनुभएको छैन। यहाँको गुणस्तर असाध्यै राम्रो छ, हामीले सुनेका छौँ। सुन्दा सुन्दै पनि हामीले नगरपालिकाले जुन दिनपर्ने तपाईहरूलाई सुविधा, राज्यले दिनपर्ने सुविधा यहाँ पाउनु भएको छैन। यहाँको भौतिक निर्माणको भौतिक संरचनाहरू पुरानै अवस्थामा छ। यो विद्यालयको नभइकन नवलपुर क्षेत्रका विज्ञान र गणित पढ्ने विद्यार्थीहरूले जुन आज तपाईहरूले कोही प्रतियोगिता, कोही प्रदर्शनीमा राख्नु भएको छ, कसैले प्रतियोगिताको रूपमा विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। सबै भाइ बहिनीहरूलाई आफ्नो कला, आफूले गरेको आफ्नो सिप तपाईहरूले यहाँ आज प्रदर्शनी गर्नुभएको छ। सबै भाइ बहिनीहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सानैदेखि नै हाम्रा भाइ बहिनीहरू यस्ता कला, यस्ता सिपहरूमा भाइ बहिनीहरू, हामीले भाइ बहिनीहरूलाई अगाडि लान सक्यौँ भने साँच्चै हामीले यो देशको, यो ठाउँको विकास गर्न सक्छौँ। त्यसैले गर्दा भाइ बहिनीहरू आज प्रतिस्पर्धाको रूपमा यहाँ आउनुभएको छ। त्यो प्रतिस्पर्धी भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। एउटा देउसी भैलो खेलेर आर्थिक सङ्कलन गरेर आज यो कार्यक्रमहरू तपाईहरूले यहाँ सञ्चालन गरिरहनु भएको छ। एउटा कसैको लगानी नभइकन आफ्नो परिश्रम र एउटा रमाइलो, एउटा चाड मान्ने हिसाबले तपाईहरूले आर्थिक सङ्कलन गर्नुभयो र आज यो कार्यक्रम यहाँ राख्नुभयो। सबै विद्यार्थीहरूलाई यहाँ तपाईहरू शिक्षक विद्यार्थी सबैलाई आर्थिक सङ्कलन गरेर यो कार्यक्रम राख्नुभएको छ। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अगाडि लानको लागि मैले तपाईहरूलाई व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट सधैँ सहयोग गर्नेछु भन्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
अर्थात् देवचुली नगरपालिकाका नगर उपप्रमुख श्री पार्वता तिवारीज्यू, हामी आज विशेष गरेर एउटा रजहरले गर्व गर्ने दिनमा आएका छौँ, एउटा देवचुली नगरपालिकाले गौरव गर्ने गरिमा गर्ने दिनमा आएका छौँ, एउटा नवलपुर जिल्ला र सिङ्गो मध्य नेपालले एउटा गर्व गर्ने दिनमा हामी उपस्थित भएका छौँ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित विद्यार्थीहरू कति पनि यत्रतत्र नछरिएर एकदमै सौहार्द वातावरणमा तपाईँहरूले सम्पूर्ण प्रस्तुतिको प्रदर्शनको अवलोकन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको यस कार्यक्रममा निर्णायकको भूमिकाका लागि यहाँ मञ्चमा आसन ग्रहणका लागि आमन्त्रणका लागि सहजीकरण गरिदिनु हुनका लागि मोहन सरलाई मैले अनुरोध गर्न चाहेँ।
म विशेष व्यक्तित्वहरू हामी माझ बस्नुहुन्छ। सबैभन्दा पहिला मैले निर्णायक मण्डलको नाम भने युवा वैज्ञानिक, यो क्षेत्रका विशेष गरी हामी जस्ता उर्वर आउँदा विद्यार्थीहरूका आशाका केन्द्र युवा वैज्ञानिक युवा केसी सर, त्यसै गरी वीरेन्द्र बहुमुखी क्याम्पसका विज्ञान संकायका सहायक क्याम्पस प्रमुख आदरणीय गुरु अनन्य गुरु रुद्र पौडेलज्यू, त्यसै गरी वेब डिजाइनर विजय ढुङ्गेलज्यू, उहाँलाई तिनैजनालाई मञ्च अगाडि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई चिना परिचयका लागि पनि अनुरोध गर्दछु। सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार ताली बजाएर हाम्रा आदरणीय निर्णायकहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चितवनका विज्ञान संकाय प्रमुख, भौतिक शास्त्रका विज्ञ, उपप्राध्यापक आदरणीय गुरु रुद्र पौडेलज्यू उठेर मञ्चको अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा वैज्ञानिक यो क्षेत्र गर्व मात्र होइन, आफूलाई नोबल प्राइजको लागि दावेदार गरिरहनुभएका आदरणीय व्यक्तित्व युवा वैज्ञानिक युवा केसीज्यूलाई पनि अगाडि उपस्थित भइदिनु अनुरोध गर्दछु। गरी वेब डिजाइनर आदरणीय व्यक्तित्व विजय ढुङ्गेलज्यूलाई पनि अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार ताली बजाएर हाम्रा स्वागत गर्न। हामी गालीमा कन्जुस छौँ तर तालीमा कन्जुस छैनौँ, हामी गालीमा कन्जुस छौँ। मैले निर्णयको प्रक्रिया भनिसकेँ। सबैभन्दा पहिला हाम्रा आदरणीय अतिथिहरू, यो मञ्चका अतिथिहरू, सबैभन्दा पहिला विज्ञान संकाय डह्रोसँग चल्न सक्छ। हामीले यो क्षेत्रभन्दा बाहिर गएर विद्यार्थी रोक्न सक्छौँ भनेर हिम्मतका साथ अगाडि बढ्नुभएका र मध्यबिन्दुमा विज्ञान संकायलाई खम्बाको रूपमा राख्न सफल हुनुहुने विज्ञान संकाय प्रमुख, साइन्स डिपार्टमेन्टका संयोजक आदरणीय व्यक्तित्व नवीन पाठक सरलाई मञ्चमा अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार ताली बजाएर नवीन सरको सहयोगको लागि अनुरोध गर्दछु। पनि फिराउनेछौँ। बर्चुलीका विद्यार्थीहरूलाई तयारी अवस्थामा सम्पूर्ण गुरुआमाले तयारी अवस्था राखिदिनु होला। त्यसपछि लगत्तै हामीले अमर इङ्ग्लिस बोर्डिङले पठाउनेछौँ। अमर इङ्ग्लिस बोर्डिङ स्कुल पठाइसके पछाडि वाइज रिजन पठाउनेछौँ। त्यसपछि कुमारवर्ती अनि ध्रुवज्योति प्रावि अनि भीमसेन अनि लगातार रूपमा हामी अन्य विद्यालयहरू उद्घोष गर्नेछौँ। सम्पूर्ण विद्यालयका आदरणीय शिक्षक साथीहरूले आफ्ना भाइ बहिनीहरूलाई अनुशासित तौरले लाइनबद्ध रूपमा लैजानुहोला। भोटिङ पोलमा सम्मिलित भएर भोट गर्नुहोला। कुन ग्रुपलाई हेर्दै हुनुहुन्छ? हाम्रो आजको अत्यन्तै नयाँ छ भोटिङ। कुन ग्रुपलाई भोट गर्दै हुनुहुन्छ राम्रोसँग त्यो ग्रुपको कामलाई हेर्नुहोला। अन्तिममा गएर भोटिङ पोलमा भोट गर्नुहोला। र मैले प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई लाइनबद्ध रूपमा अगाडि उद्घाटन कार्यक्रमको उद्घाटन भइसकेको छ। अब स्टलको उद्घाटन रिबन काटेर स्टलको उद्घाटन गरिदिनु हुनेछ। सरस्वतीको मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ र प्रिय विद्यार्थी भाइ बहिनीहरू यहीँ रहनुहुनेछ र आदरणीय सर एकनाथ तिमसेना सरलाई मैले मञ्चमा निमन्त्रणा गर्दछु।
पत्र जति वजन हुने एउटा सङ्ख्या रहेको छ। उक्त अनुपातमा हामीले केही मात्रामा यहाँ नमुना मतदानको कार्यलाई पनि हामीले यसमा प्रशंसाका साथ जोडेका छौँ। त्यसैले सम्पूर्ण अतिथिज्यूहरू तपाईँहरूले आफूलाई इच्छाएको, आफूलाई राम्रो लागेको प्रोजेक्टमा तपाईँहरूले आफ्नो अमूल्य मत प्रयोग गर्नुहुन्छ भन्ने हामीले भरपुर आशा गरेका छौँ। हामीले यस समयलाई हामीले समायोजन गर्नका लागि हामीले विशेष गरेर अब छोटो अनौपचारिक रूपमा सांस्कृतिक कार्यक्रमलाई पनि जोड्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण विद्यार्थीहरूको ध्यानाकर्षण मैले यतातिर खिच्न चाहेँ। सम्पूर्ण सहभागी मित्रहरूको मैले ध्यानाकर्षण खिच्न चाहेँ। अब हामीले अनौपचारिक रूपमा केही सांस्कृतिक प्रस्तुतिहरू।
बारेमा स्पष्टले जमर्को गरेका छौँ। यसै क्रममा यहाँ आफ्नो प्रस्तुति राखिदिनुको लागि, आफ्नो सुमधुर स्वर यहाँ पस्किनको लागि मलाई लाग्छ कि उहाँको स्वर उहाँको स्वरसँग निर्देशनको जान्छ। मलाई लाग्छ यहाँ हुनुहुने सम्पूर्णले पनि केही किसिमको अन्दाज गर्न सक्नुहुनेछ। अब बाँकी प्रस्तुतिबाटै
धन्यवाद। कार्यक्रम कुशल कार्यक्रम सञ्चालक
बोल न आविष्कार। यो सब सिरिन्जले काम गर्छ। यो एक नम्बर यसलाई काम गर्छ, यसलाई तल अगाडिबाट पछाडि गर्छ, यसले चाहिँ तल माथि गर्छ।
भाइलाई
हाइड्रोलिक
अहिले समय लिँदा लिँदै एक विशेष परिस्थितिवश यो केही जानकारी गराउनको लागि भाइले भोटिङ सम्बन्धी।
दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरेर विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थीवृन्दहरूमा मैले यहाँ नमुना मतपत्रको रूपमा मैले यहाँ हातमा लिएको छु दुईवटा छौँ। विशेष गरेर आइन्स्टाइन, फाराडे, न्युटन र एडिसन गरेर चारवटा हामीले आन्तरिक प्रतियोगिताका लागि हामीले सामेल गरेका छौँ। यसमा तपाईँहरूले चारवटा कोठामध्ये एउटा मात्र कोठामा तपाईँहरूले मत सङ्केत गर्न सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थी साथीहरू, त्यसै गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अगाडि तपाईँहरूले देखिरहनु भएको छोटो साइजको जुन मतपत्र रहेको छ, यस मतपत्रमा चारवटा आन्तरिक प्रतियोगिताका लागि यस विद्यालय आयोजक विद्यालयले नै तयार पारेको जुन चारवटा समूहको प्रस्तुति हामीले मैले देखाएको छु, दिशा देखाएको छु, यता हेर्नुहोला, मैले जुन दिशा देखाएको छु यो दिशामा, यो कोणमा चाहिँ हामीले त्यो कुनामा कर्नरमा हामीले मत बक्स राखिएको छ, मतपेटिका राखिएको छ।
यो चाहिँ बनाउनमा अलि छिटो हुन्छ अरू ब्रिजहरूभन्दा। कन्स्ट्रक्सन टेक्नोलोजीहरू पनि हाई टेक्नोलोजी लाग्दैन। रोपले काम गर्छ। यो पाम ल्याप मोडल मात्र हो।
त्योभन्दा अगाडि मसी लगाउनु जुन प्रस्तुति तपाईँहरूलाई विशेष लाग्छ, खास लाग्छ, तपाईँहरूलाई जुन प्रस्तुति मनपर्छ, उत्कृष्ट लाग्छ, त्यस प्रस्तुतिलाई तपाईँहरूले यहाँ देखाएको जुन मतपत्र रहेको छ, यस मतपत्रमा तपाईँहरूले एक मात्र कोठामा मत सङ्केत गर्न सक्नुहुनेछ र त्यसलाई तपाईँहरूले
यो चाहिँ मेन्टली चाहिँ डिटरमाइन गर्छ क्या। जस्तै अब हजुरको खुट्टामा या कतै हातमा चोट लाग्यो भने अब हजुरको ब्रेनलाई चाहिँ थाहा पाउँछ नि त। अब जस्तै अब मानव होइन, चोट लाग्यो अब खुट्टामा लाग्यो मानव होइन, लाग्यो भने ब्रेनले चाहिँ
हातको बुढी औँलामा एउटा बुढी औँलामा तपाईँहरूले मसी लगाइसकेपछि तपाईँहरूले यसलाई नपर्ने गरेर पट्याएर यसको जुन छाप रहेको छ, यस छापलाई अन्य
यो अहिले आकाश सर यो शरीरमा या चोट लाग्यो
जहाँ छोयो पनि
पक्ष अन्य कोठामा नपर्ने गरेर यसलाई राम्रोसँग पट्याएर तपाईँहरूले मतपेटिकामा खसाल्न सक्नुहुनेछ।
टुरिस्ट बस चाहिँ के त हिँड्दैन। ल हिँडाउँदै यसलाई।
तपाईँहरूले आफ्नो मतको कदर गर्नुहोला। यो हाम्रो अधिकारको कुरो हो। हामीले विशेष गरेर हामीले यसलाई वर्तमान परिप्रेक्ष्यमा हामीले नेपालको जुन स्थानीय निकायको चुनाव भयो, त्यसै गरेर प्रदेश अनि प्रतिनिधि सभाको
हाम्रो क्लास 9 को स्टुडेन्ट
यो रिमोटमा चाहिँ अब पोजिटिभ नेगेटिभ टर्मिनल चाहिँ चेन्ज हुन्छ,
निर्वाचन जुन सम्पन्न भयो, यसमा जुन मतपत्र सङ्ख्या रहेको छ, यसलाई हामीले केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हिसाबले आगामी 5 वर्षपछिको नेपाल, समुज्वल नेपालको
यताको पोजिटिभ यता नेगेटिभ हुन्छ, यताको यो पोजिटिभ यता नेगेटिभ हुन्छ।
बाहिर कहाँ आयो?
अभ्यास अनुसार तपाईँहरूले व्यवहारमा पनि यसै नै मतदान गरिरहेको छ। त्यसै गरेर
यो नि फाराडे नै हो। ल ल अब थोरै अगाडि जाउँ त। यो पनि
यो पनि फाराडे नै हो।
यो पनि फाराडे हो सर।
विद्यालय प्रतिनिधिज्यू, शिक्षा प्रतिनिधिज्यू अर्थात् उपस्थित हुनुहुन्छ भने तपाईँहरूमा यदि कुनै अन्यलता छ, यो मतपत्रमा कुनै अन्यलता छ भने तपाईँहरूले मञ्चमा आएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी मैले आन्तरिक प्रतियोगिताको मतपत्र सम्बन्धी सामान्य जानकारी तपाईँहरूलाई प्रश्न पारिसकेँ।
हाल्दै त्यो भित्र हाल्दै
यो लामो साइजको मतपत्र यता हेर्न सक्नुहुनेछ। तपाईँहरूले सम्पूर्ण उपस्थित सहभागितालाई मैले एउटापट्टि ध्यान आकर्षण गर्न चाहे। यहाँ देखाइएको जुन अघिको चुनावमा जुन फोटो
हाम्रो केही पनि होइन भनेर भन्दा रहेको अरे, एउटा इङ्ग्लिस मिडियमले अनि बनायो
प्रतियोगिताहरू आयोजक विद्यालयका अलावा आयोजक विद्यालयबाट आएका जति पनि प्रतिस्पर्धीहरूको यहाँ प्रस्तुति रहेको छ, उक्त प्रस्तुतिहरूमा रहेको छ।
त्यसबाट ब्रिफ गर्न सक्छ। ब्रिफ सरोजले बनाएको
45 वटा कोठामध्ये तपाईँहरूले केवल एउटा मात्र कोठामा तपाईँहरूले मत सङ्केत गर्न सक्नुहुनेछ, स्वस्तिक छाप लगाउन सक्नुहुनेछ।
भयो।
यदि तपाईँहरूमा केही अन्यलता, मतपत्र सम्बन्धी केही अन्यलता छ भने कृपया तपाईँहरू यो भनेको सामान्य हो, यो विद्यालयले गरेको कार्यक्रम सामान्य रूपमा तपाईँहरू नसोच्नुहोला।
मैले सुनिनँ।
अबको 5 वर्षपछिको नेपालको भविष्य हाम्रो तपाईँहरूले त्यसका लागि पनि तपाईँहरूलाई यो नमुना बच्चाहरूले केही रूपमा राहत प्रदान गर्नेछ भन्ने हामीले आशा राखेका छौँ।
एट्र्याक्सन र रिपल्सन
त्यसैले यसलाई
मिसन ग्रुपबाट छौँ। आसियाले समेत बनाइसकेको छ र नेपाल इन the concept नेपालको डेभलपमेन्ट कन्डिसन एरा हेर्ने हो भने एउटा डेभलपमेन्ट एक्टिभिटिजलाई रन गराउन अझै माथि पुर्याउनको लागि हामीले यो हाइड्रोलिक ट्रक गराएका छौँ। यसमा एउटा सिम्पल कन्सेप्ट छ होइन, यसमा एउटा मोटर जो फिक्स गरेर यसलाई हाइड्रोलिक ट्रकको माध्यमबाट तपाईँहरूको माझमा पुर्याउन गइरहेको छौँ। र यसको सिम्पल मेकानिजम के हो भन्दाखेरि एउटा मोटरसँग एउटा पाइप जोडिएको छ। यो पाइप जब मोटर घुमाउँदाखेरि मोटरबाट घुमाउँछ, यो उठेर यसको सामानहरू लोड भएको जुन लोड भएको हुन्छ यो खस्छ र यसले आफ्नो काम गर्छ। र यसमा हामीले थप एट्र्याक्टिभ गराउनको लागि एउटा लाइटको पनि व्यवस्था गराएको छ। यो लाइटको व्यवस्था अगाडि छ, हामीले यसलाई यसरी अन गर्न सक्छौँ। लाइट हो यो अगाडिको लाइट। Thank you. यही हो यो हाम्रो लाइट है। हजुर सबैलाई नमस्ते। हामी फेरि पनि आइसकेका छौँ एउटा नयाँ कार त एट्र्याक्टिभ चिज छ। यो मोबाइलबाट ब्लुटुथ कन्ट्रोलको थ्रु चल्छ होइन। यो चाहिँ एउटा अर्डिनो चिप भन्ने पाइन्छ, जुन अर्डिनो चिपबाट मोबाइलबाट इजिली चलाउन सकिन्छ। यो यति यो गऱ्यौँ भने हाम्रो धुवाँ प्रदूषण अहिले जति इलेक्ट्रिक गाडीहरू भेहिकलहरूबाट निक्लेको छ त्यसलाई थप कम गर्न सक्छौँ र हामीले आफ्नो देशलाई डेभलपमेन्ट र हाम्रो यस पृथ्वीलाई अझै जोगाउन सक्छौँ भन्न चाहन्छु। सकिन्छ, एकदम सकिन्छ, 100%। यस अब यही अनुसारको मेकानिजम हुन पर्यो होइन, एकदम पोसिबल छ। यो हाम्रो यो सानो एट्र्याक्टिभ स्याम्पल मात्र हो।
हामीले यो विशेष
यहाँ मोबाइलबाट चल्छ, ब्लुटुथबाट। मोबाइलबाट यहाँ चलाइरहनु चलाउनु न ताली।
यो क्लास चाहिँ इन्जिनियरिङ इङ्ग्लिस मिडियम छ यहाँ।
सिभिल इन्जिनियरिङ क्लब
धन्यवाद भाइहरूलाई।
Thank you. अब साइकललाई जुन साइकलले हामीलाई दुई प्रकारमा मोडिफाई गरेको छौँ। एउटा त सानो खाले मान्छे हुन्छ नि, जसको हाइट बढ्दैन, उसलाई सानो बनेर साइकल सानो बनाएर चलाउन मिल्छ है। यसरी मोडिफाई छ, यो सानो बनाएर चलाउन मिल्छ। त्यसै गरी अर्को मान्छेलाई साइज नमिल्दाखेरि राम्रो पनि नदेख्दैन, थप थुप्रै कारणहरू होला, यसलाई मोडिफाइड गरेर अर्को पनि गराइएको छ है। अर्को गराएर यो लाइटको विशेषता फिचर भनेको चाहिँ जाडो महिना छ, कुहिरो धेरै लागेको छ, हामी जस्तो विद्यार्थीहरू बिहान 5 बजे नै स्कुल पढ्न आउन पर्छ, कतिखेर के हुन्छ थाहा छैन, अगाडि के आउँछ थाहा छैन। त्यही भएर एउटा बाइकको फेसन लिएर मात्र यसलाई लाइटको सुविधा गरिदिएको छ। लाइट चाहिँ यसरी
यो चाहिँ हाइड्रोलिक ब्रिज हो, यो चाहिँ नेपालमा एभाइलेबल छैन। यो चाहिँ जस्तै अलिक डेभलपमेन्ट कन्ट्रीहरू हुन्छ नि हाइड्रोलिक ब्रिज हो यो, किनकि यो अरू ब्रिजहरू नेपालमा बनेको ब्रिजहरूभन्दा अलिकति एक्सपेन्सिभै हुन्छ क्या। अनि यो चाहिँ धेरै जसो लन्डनहरू भयो, साउदीहरू, दुबईहरू डेभलपमेन्ट कन्ट्रीहरूमा बन्छ, नेपालमा चाहिँ अहिलेसम्म बनेको छैन। यो चाहिँ सानो सानो सिपहरू चाहिँ बन्द भएको बेला पनि तलबाट जान सक्छ। धेरै गुड्सहरू एक्सपोर्ट गर्ने सिपहरू हुन्छ नि, धेरै सामानहरू लाने, तिनीहरू चाहिँ ठुलो सिप चाहिन्छ। ठुलो सिप चाहिँ यसबाट ठुलो सिप लानको लागि चाहिँ ठुलो ब्रिज गराउनु पर्यो, त्यसको लागि इकोनोमिकली अलिक महँगो पर्छ ठुलो ब्रिज गराउन, स्ट्रक्चरहरू गराउन। यो सानो गराएर हाइड्रोलिक गराएपछि यसलाई खोलेर भित्र छिराउनलाई ठुलो सिपहरू सानो सिपहरू जस्तो पनि छिर्छ। अनि यो चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यूमा चाहिँ बोर्डरहरूमा पनि युज गर्न सकिन्छ। जस्तै कुनै कन्ट्रीले अट्याक गर्न आयो भने ठुलो सिपमा आउँछ, यो बन्द गरेपछि सिपहरू छिर्न पाएन, एउटा त्यो भयो। त्यसपछि एउटा कन्ट्रीबाट क्रिमिनल भागेर अर्को कन्ट्रीमा जाँदाखेरि त्यसको बारेमा इन्फर्मेसन पायो भने यो खोलेर राखेको सिप अर्को कन्ट्रीमा भाग्न पाएन। अनि धेरै ठाउँहरूमा युज हुन्छ। बन्द भएपछि गाडीहरू हिँड्यो, अब खोलेपछि ब्रिजहरू जान्छ।
सम्पूर्णलाई हाम्रो रजरमा स्थित देवचुली फ्लोटिङ ब्रिज हो, जुन चाहिँ नेपालको कन्सेप्टमा आएकै छैन होला। जस्तै कि डेभलप कन्ट्रीहरूमा त यो वाइडली युज भइसकेको छ होला, तर नेपालको अनुसार चाहिँ नेपालमा यो चाहिँ युज भएकै छैन। यसमा चाहिँ मेनली हामीले भ्याक्युम ट्युब युज गरिन्छ, तर भ्याक्युम ट्युब हाम्रो लागि पोसिबल नभएको कारणले गर्दा हामीले भ्याक्युम ट्युबको ओन्ली स्याम्पल मात्र युज गरेका छौँ। भ्याक्युम ट्युबभित्र एयर हुन्छ, जुनमा चाहिँ एयर एक्जिस्ट गर्छ, अनि एयरमा राख्दाखेरि यो ब्रिज चाहिँ तैरिनुको कारण, मेन कारण चाहिँ यही एयरले एक्जिस्ट गरेको कारण नै हो। यो चाहिँ एकदम इकोनोमिकली बेनिफिसियल पनि हुन्छ, यसमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सनहरू केही मतलब बिल्डिङ बनाउँदाखेरि युज गर्ने स्ट्रक्चरहरू केही पनि युज हुँदैन, न यसमा सिमेन्ट युज हुन्छ, न यसमा लाइम युज हुन्छ, न यसमा कोलुम नै युज हुन्छ, जसले गर्दा चाहिँ रुरल एरियाजमा चाहिँ हामीले एकदम मजाले यसलाई वाइडली डेमोन्स्ट्रेट गर्न सकिन्छ। अनि त्यसपछि यसलाई एकदम राम्रो कुरा के छ भने जस्तै कि अब पोखरामा छ नि तालबराई मन्दिर, तालबराई मन्दिर जानको लागि पनि तालबराई मन्दिर त अब टुरिस्ट प्लेस नै भयो, हामीलाई सबैलाई थाहा छ। अनि त्यो जानको लागि पनि यदि यो फ्लोटिङ ब्रिज राखिदिने हो भने टुरिस्टहरू पनि एकदम आउने गर्छन् र अनि यो फ्लोटिङ ब्रिजको इन्टरटेनमेन्ट पनि लिने गर्दछन्। हामीलाई अलिकति इकोनोमिक स्ट्याटस पनि युज हुन्छ। हामी सबैलाई थाहा छ हाम्रो नेपालको इकोनोमिक स्ट्याटस लास्टै विक छ। यदि हामीले यो फ्लोटिङ ब्रिज युज गरेर सबै टुरिस्टहरूलाई तान्न सकेर यसमा चाहिँ केही हाम्रो इकोनोमिक रेभेन्यू चाहिँ इन्क्रिज गर्न सकिन्छ। अनि त्यसमा हामीले यसमा चाहिँ मेनली चाहिँ न्युटन थर्डलाई युज गरेका छौँ। जति हामीले प्रेसर यसलाई दिन्छौँ नि त्यति यसले रियाक्सन दिइरहेको हुन्छ। यो चाहिँ नेपालमा अब रुरल एरियाजहरूमा एकदम वाइडली युज गर्न सकिन्छ हाम्रो। अनि यसमा चाहिँ भ्याक्युम ट्युबले गर्दा चाहिँ यो मतलब स्विम गरेको हुन्छ। यो चाहिँ मेनली मान्छे हिँड्न पनि मिल्छ, अनि त्यसपछि भेहिकलहरू पासिङ गर्नु पनि मिल्छ। अनि त्यसपछि यो चाहिँ मैले हाम्रो ग्यारेन्टी छैन कि यो रिभरहरूमा युज गर्न सकिँदैन हामीले भन्न सक्दैन। यदि यसलाई हामीले सिस्टमेटिक वे र साइन्टिफिक वेतिर लगेर यसलाई म्यानेज गर्न सक्यो भने यो रिभरमा पनि युज गर्न सकिन्छ। तर हामीले हाम्रो कन्सेप्ट अनुसार चाहिँ यो त पोन्ड, लेक, सी अनि लेकहरू, सी वेलहरूमा चाहिँ यो युज गर्न सकिन्छ, किनभने त्यसमा चाहिँ वाटरको करेन्ट फ्लो एकदम स्लो हुन्छ र यो लाइक हजुरहरूले देखिरहनु भएको छ नि यहाँको वाटरको करेन्ट फ्लो भएको छैन, त्यही भएर हामीले यहाँ युज गर्न सकेको छ। तर सीहरूमा चाहिँ एकदम धेरै ठुलो ठुलो खोलाहरूमा सीहरूमा चाहिँ वाटरको करेन्ट फ्लो लास्टै धेरै हुन्छ र सायद यो ड्यामहरू पनि त्यो उसले करेन्ट फ्लोले भत्काइदिन सक्ने चान्सेस धेरै आउँछ। त्यसैले हामीले चाहिँ यो पोन्डहरूमा युज गर्न सकिन्छ, लेकमा युज गर्न सकिन्छ। यदि हामीले सिस्टमेटिक वेतिर लगेर यसलाई अझै म्यानेज गर्न सक्यो भने चाहिँ यो चाहिँ रिभरमा पनि युज गर्न सकिन्छ। कम करेन्ट भयो, इकोनोमिक रेभेन्यू पनि कम लाग्यो।
रमाइलो भएको छैन? तपाईँहरूलाई रमाइलो हुँदा हुँदै मलाई फेरि अलि सन्देश भएको। विशेष सांस्कृतिक कार्यक्रम नभए पनि यहाँ हामीले के रमाइलो गर्ने मात्र लगाउनु परेका हौँ।
विस्फोट ज्वालामुखी कसरी निस्कन्छ भने
मैले केही समय अगाडि के के कोर्ने गर्थेँ, आजभोलि कोर्न छोडेको छु। के के लेख्ने गर्थेँ, आजभोलि अलि लेख्न छोडेको छु। आजभोलि त्यति बेला लेख्ने बेलामा एउटा दुईटा टुक्का लेखेँ, तोरीको दाल मसुराको तेल साउनमा करेली पुसमा बेल। कस्तो हुन्छ? तोरीको दाल मसुराको तेल साउनमा करेली पुसमा बेल।
ज्वालामुखी विस्फोटन भयो भनेर चाहिँ त्यो देखाउन खोजेको। त्यसरी लाभा म्याग्माहरू निस्कन्छ।
त्यसको यो त्यसको क्यामेराको ठुलो खालको होला, यसको क्यामेरा नमिल्ने भएर होला।
कसले बनाएको यो?
यो चाहिँ एउटा रजर एरिया हो, रजर एरिया हो। अनि यदि हामीले फ्लड ल्यान्डस्लाइडहरू आउँछ नि, सानो फ्लड आउँदाखेरि चाहिँ बस्दैन यसमा। यदि अचानक ठुलो फ्लड आयो, ठुलो आयो भने वार्निङ दिन्छ साइरन।
साइरन बज्छ अरे, साइरन बज्छ अरे के रजरको बज्छ तल खराब छ नि तलपट्टि पानी आयो भने साइरन बज्छ अरे।
बाबालाई
हो त्यहाँ पानी हालेर अलि हेर ल। मैले त्यसले थाहा पाउने भयो।
के
यहाँ ब्याट्रीहरू युज गरेर।
ल ठिक ल
नमस्ते, यो चाहिँ एउटा इट्टाको वाल हो। यसमा चाहिँ इट्टाहरू चाहिँ भर्टिकल साइडमा राखेको हुन्छ।
यता
अनि यसको नाम चाहिँ ऱ्याट ट्र्याप राखेको किनभने यहाँ यदि मुसा आयो भने पनि यहाँ बाहिर जान पाउन्न।
विज्ञान प्रदर्शनी चलिरहेको छ।
यो चाहिँ अर्थ रेसिस्टेन्ट हुन्छ, अर्थक्वेक रेसिस्टेन्ट हुन्छ।
विभिन्न विद्यालयबाट विभिन्न स्तरहरू, विभिन्न समूहहरूमा आफ्नो आफ्नो प्रस्तुति प्रस्तुत भइरहेको छ।
झ्याप्पै आयो भने यो स्ट्रङ्गेस्ट ब्रिक हो भने यो सेकेन्ड स्ट्रङ्गेस्ट ब्रिक हो। अनि यसमा चाहिँ कम्प्लिट कन्क्रिटमा धेरै ठुलो वालहरू सेटअप गर्न सकिन्छ।
अनि यता मञ्चमा जानी नजानी पनि मैले मञ्चमा गीत
यसमा भन्दा कम इट्टा लाउँछ यसमा।
अनि यसमा बाइन्डिङ क्यापेसिटी पनि गर्नुपर्छ।
प्रस्तुत राखेँ।
इन्जिनियरिङ एउटा इन्जिनियरिङ हो। यो हजुरहरूलाई थाहा नभएको छ। यहाँ धेरै प्रकारको ब्याट्रीहरू हुन्छ। एक चाहिँ rat trap bone, plain bone, plain bone। तर प्लेस बोन भनेको चाहिँ इट्टाको एउटा भाग स्ट्रेचर भनिन्छ अनि अर्को भागलाई हेडर भनिन्छ। एउटा भाग स्ट्रेचरले मात्र बनेको अनि अर्को भाग चाहिँ हेडरले मात्र बनेको छ भने त्यसलाई चाहिँ प्लेस बोन भनिन्छ। यो चाहिँ लोड बियरिङ कन्स्ट्रक्सनहरू गर्नलाई युज हुन्छ। यो चाहिँ अर्थक्वेक रेसिस्टेन्ट पनि हुन्छ। यो चाहिँ ऱ्याट ट्र्याप बोनभन्दा 10% एक्सपेन्सिभ हुन्छ र बेटर पनि हुन्छ।
अस्ति एउटा गीत गाएको सुने मैले, यसो सुनेको त्यो रहेछ त गीत भने टुक्का मात्रै देखेँ, खासै गाउन आउँदैन।
धेरै इट्टा लाग्छ, 25% इट्टा लाग्छ। यसमा बढी मोटार पनि हुन्छ, तर बलियो हुन्छ।
मैले एक टुक्का सुनेको थिएँ। उदारी
यो बलियो हुन्छ।
जिन्दगीमा मलाई दुई कुराले ठग्यो, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपले अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपले अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपले अर्को मायाले। एउटा गीत म जहाँ पनि धेरैचोटि दोहोऱ्याएर गाउँछु, आफैले लेखेको एउटा गीत।
यो चाहिँ त्यो एयर प्रेसरले एयर प्रेसर जुन एयर प्रेसर यहाँभित्र छ, त्यो चाहिँ एयर प्रेसरले गर्दाखेरि यो चाहिँ एक्जिट आउट भएको हो।
आवाज अलि कम, आवाज अलि कम, मैले गाउन मैले सहरतिर जाने प्रवृत्ति अनि गाउँमा बस्नको प्रवृत्तिको बीचको तुलनात्मक रूपमा एउटा गीत लेखेर गाएको थिएँ आफैले। गाउँको मान्छे सहरमा झरेको रोटी गाउँको।
हामीलाई 5को फर्मुला थाहा छ होइन? 5को फर्मुला 25 हुन्छ। अब यो जस्तै कुनै पनि स्क्वायरलाई हामीले यो सजिलो तरिकाले गर्नको लागि यसरी प्रस्तुत गर्न सकिन्छ। जस्तै यो 15को स्क्वायर भनेको अब यहाँ 1 पछि आउने भनेको यहाँ 2 हो। 1 र 2 गुणन गर्दाखेरि 2 भयो होइन? अनि यो 5को स्क्वायर भनेको 25 हुन्छ, त्यही भएर 225 भयो। अनि फेरि अर्को हेर्दाखेरि यो 25लाई 25को स्क्वायर गर्दाखेरि 2 पछि आउने भनेको 3 हो। 2 र इन्टु गुणन गर्दाखेरि 6 हुन्छ। अनि यो 5को स्क्वायर भनेको 25 नै भयो, 625 भयो। यसरी नै अरू पनि गर्न सकिन्छ स्क्वायर अझै धेरै। अनि 0 देखि 9सम्म यसरी राखेर अनि फेरि 0बाट 9देखि यसरी राखेर हामीले 9को टेबललाई यसरी बनाउन सकिन्छ। 9 इन्टु यो भनेको एउटा आयत हो। आयतको के अरे यो आयतको क्षेत्रफल हो। यसलाई हामीले प्र्याक्टिकली रूपमा प्रुभ गरेर यसको लेन्थ र ब्रेथ, लम्बाइ र चौडाइ पत्ता लगाउन सकिन्छ। अनि यो यसबाट हामीले यो कसरी निकाल्छौँ भने यो भनेको एउटा के अरे वर्गको के अरे लम्बाइ र चौडाइ बराबर हुन्छ। यसलाई हामीले एक्स मान्ने, एक्सको यो वर्गको क्षेत्रफल के अरे एक्स स्क्वायर, एल स्क्वायर भनेको हामीले सपोज माने एक्स स्क्वायर बनायौँ। अब यसलाई यो 6x भनेको हामीले यतापट्टि चारवटा राख्यौँ, चारवटा राखेर अनि यतापट्टि दुईवटा राख्यौँ, दुईवटा राखेपछि अनि यो 6x भयो। 6x भएपछि अब 8 चाहियो हामीलाई। 8 चाहिँ हामीले यो चारवटा टुक्रा गराएर यसलाई एक एकाइमा भएका चारवटा आठवटा टुक्रालाई यसलाई जोड्दाखेरि एउटा आयत बन्छ
गीतका टुक्राहरू अहिले आउँछ, माइक्रोफोनमा नदिनुहोला।
अनि यो
भाइ उपेश कतारलाई माइक्रोफोन दिए भाइ उपेश कतारलाई पनि नबोलिराखौँ पनि नबोलिराखौँ पनि बोल्न पनि गाह्रो भइसक्यो तपाईँलाई। ल फेरि पनि यस्तै यस्तै अवसर हुँदै गर्दा हाम्रो कार्यक्रमका बीचबीचमा म आउने छु। यहाँ एकजना बहिनीले म गीत
बाट सस्तो र सुलभ रूपमा डेली युजेबल मेटेरियल्सहरू चाहिँ
धेरै धेरै धन्यवाद। सुमधुर स्वरका धनी देवचुली माध्यमिक विद्यालयका भूगोल शिक्षक श्री एकनारायण नेवानका सर।
यो चाहिँ जहाँ पनि प्रयोग गर्न सकियो, डेली युजेबल। त्यहीँबाट हो, त्यहीँबाट हो चल्ने। हजुर, त्यहीँबाट चलिरहेको। यसको रिमोट चाहिँ यो भयो, त्यसको चाहिँ त्यहाँ हाइड्रोलिक प्रेसरमा त्यो भयो, मोटर इफेक्टमा चाहिँ त्यो। यो चाहिँ
देवचुली माध्यमिक विद्यालयमा कलाहरू विविध क्षेत्रमा माध्यमिक विद्यालयमा एउटा मात्र कार्यक्रम शैक्षिक कार्यक्रम नभएर विभिन्न क्षेत्रमा विभिन्न विभागीय रूपमा विभिन्न किसिमका अध्यापन हुने गरेका छन्।
र मोटरको चाहिँ।
अङ्ग्रेजी माध्यम कक्षा 6 देखि 10, नेपाली माध्यम कक्षा 6 देखि 10, त्यसै गरी सिभिल इन्जिनियरिङ कक्षा 9 देखि 12, त्यसै गरेर अध्यापन लगायत अन्य विषयमा पनि अध्यापन हुने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहे। त्यसै गरी हामीले यहाँ सम्पूर्ण शैक्षिक कार्यक्रमहरूमा अध्यापन गरिरहँदा यहाँ नितान्त शिक्षामा मात्र, शैक्षिक कार्यक्रममा मात्र अग्रसर नरहेर विद्यार्थीहरू अतिरिक्त क्रियाकलापमा पनि अत्यन्त अब्बल ठहरिरहेको कुरा उनीलाई बाह्य प्रतियोगिताहरूमा प्रतिस्पर्धा गर्न चाहदिएको नतिजाले हामीलाई दर्शाउँछ। यसै क्रममा देवचुली माध्यमिक विद्यालयका
कहाँ गाउने? ए नवलपुर एकाडेमी। त्यही रहेछ, त्यही रहेछ। त्यो के भाइ, त्यो माथि आउने
भर्खरै मात्र विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई अहिले जुन पङ्क्तिबद्ध रूपमा हामीले मतदान प्रक्रियामा हामी संलग्न भइरहेका छौँ, उक्त पङ्क्ति सँगसँगै अन्य अतिथिज्यूहरू सँगसँगै यस मञ्चमा जोडिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
करेन्ट लाग्यो। त्यो अलि चिल्लो भएको भए अलिक उठ्थ्यो कि होइन, त्यो टाढो भएको भए अलिक
सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, मैले कुरा गरिरहेको थिएँ देवचुली माध्यमिक विद्यालयको अतिरिक्त क्रियाकलापमा देखिएको रुचि लगावलाई मैले तपाईँहरूमा प्रश्न पार्न गइरहेको थिएँ। भर्खरै हामीले समर्पण गरेका छौँ। यसै क्रममा
यो भाइब्रेसनले चल्छ, भाइब्रेसनले। त्यहाँ त चाहिँ पेरिस्कोप यहाँबाट यताबाट हेरेको उताको देखिन्छ। हेर्नु न, देखियो कि नै? देखियो नि, मजाले देखिन्छ यसले।
सुमधुर स्वर की धनी देवचुली माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी मित्र हुनुहुन्छ। गायन प्रस्तुति, आफ्नो गायन प्रस्तुतिलाई यहाँ पस्कनका लागि मैले देवचुली माध्यमिक विद्यालयमा अध्ययनरत सुनारलाई मैले अनुरोध गर्न चाहेँ।
भनेपछि यो हाइड्रोजन ग्यास हुँदा हुँदै पानीलाई डिस्प्लेस गरेर ग्यास आइरहेको क्या, यसभित्र ग्यास आइरहेको। यसको प्योर टेस्ट भनेको यो जब ग्यास भरिन्छ निकालेर आगो बालेपछि बज्छ, यो पप्प साउन्ड निक्लिन्छ कि।
पप साउन्ड निक्लिन्छ, एकैछिन बस्ने, निकालेर देखाइदिन्छ। त्यो समाते, यो समाते भरे होइन कि समातेर समाते पल्टिन्छ।
उताएर पल्ट्यो नि,
भरियो र भरियो र
अझै भएन, अझै छ। ल भयो,
भरियो। फेरि सलाई सलाई कुरा सडे सडले पल्टिलाई
एकछिन म निकाल्छु,
बिस्तारै बिस्तारै साइडमा साइडमा।
पानी भइसकेको टेस्ट।
के मिसाएको? के मिसा?
केही हालेन, प्योर वाटर हो।
प्योर वाटर खाने पानी नै।
कि यो किन डुब्यो, किन उत्रो?
यसमा किन उत्रिएन त? यसमा किन उत्रिएन?
यो किन डुब्यो?
यसको अब राख्ने सेप अनुसारमा भर पर्छ। अब यसलाई एउटा सेपले राख्यौँ भने यो डुब्छ, यसरी सर्फेस एरिया कम यसलाई राख्ने हो भने डुबिन्छ।
यसलाई यहाँ राखौँ त, त्यसलाई। ए फेरि उतारौँ त, कोप्ला है, कोप्ला।
उबार्नु चाहियो।
ड्राई हुनु पऱ्यो।
यो उतार्ने भयो भाइ।
लोकल वर्डमा चाहिँ क्वाडकप्टर अथवा ड्रोन भनिन्छ। यो चाहिँ नेपालमा एकदम लेस रेटमा पाइने गर्छ, होइन, एकदम कम मात्रामा कतै कतै मात्रै भेटिन्छ। यसको कभर चाहिँ 3D प्रिन्टरले प्रिन्टेड गरेको छ। यसले चाहिँ माइक्रो प्रोसेसर 3 क्वाड प्रोसेसर्सहरू युज गर्छ। यो चाहिँ यसको बोर्ड छ, सी बोर्ड भन्ने हुन्छ। यसमा चाहिँ मैले प्रोग्राम आफै गरेको हो। यसमा यो चाहिँ हामीले कम्प्युटरमा कनेक्ट गरेर चाहिँ हामीले यसलाई चाहिँ प्रोग्राम गर्न सकिन्छ। यसमा चाहिँ मैले 360 फ्लिप अथवा अरू कुनै धेरै प्रोग्राम्सहरू चाहिँ इन्स्टल गरेको छु। यसलाई चाहिँ
हेलो,
यसमा चाहिँ लिपो ब्याट्री युज भइरहेको छ।
अहिले म कार्यक्रममा छु, पछि कल गरौँ, पछि गर्नु होला एकछिन।
लिपो ब्याट्री भनेको चाहिँ एकदम हलुका, एकदम लेस वेटको, बट थोरै मात्र टाइम फ्लाइट दिन्छ, भन्नाले थोरै टाइम मात्र उड्छ। रेयरमा नि यो चाहिँ अहिलेसम्म नेपालमा यो ब्याट्री भित्रेको छैन, यो लिपो ब्याट्री। मैले यो बाहिरबाट मगाएको, नेपालमा छैन।
लिपो यहाँ पाइँदैन, त्यही हामीले पनि
यसको यहाँ हेर्नु, अब अन गरेँ, अब यो उड्न पर्ने हो नि, तर उडेन, किनभने यसले चाहिँ यहाँदेखिको डिस्टेन्स चाहिँ अल्ट्रासोनिक सेन्सरहरूले क्यालकुलेट गरिसक्यो। मिन्स यो चाहिँ हाम्रो पाममा छ भन्ने कुरा यसले चाहिँ थाहा पाइसक्यो। अब चाहिँ यो फ्लाइट गर्दैन भनेपछि यो it will be less risky for us भने हामीले फेरि यहाँ राख्यौँ। अब फेरि अफ गरेर फेरि सिस्टम चाहिँ रिस्टार्ट गऱ्यौँ भने उड्दैन।
यही मैले आएको
यो हामीले आफै गरेको हो। यो चाहिँ ब्याट्री मात्र बाहिरबाट ल्याएको, किनभने यो चाहिँ यहाँ चाहिँ पाइएन। अनि यसको चाहिँ 3.7 भोल्ट 110 मेगा एम्पियरको छ। यो चाहिँ एकदम रियर छ नेपालमा। अनि यसमा चाहिँ 4 क्वाड प्रोसेसर्सहरू युज भएको छ। That is यो चारवटा पङ्खालाई यसले चाहिँ कुन मोटर कुन स्पिडमा घुम्नुपर्छ भन्ने कुरा अटोमेटिकली क्यालकुलेट गर्छ। जस्तै यता हेर्नु गर्छ, अनि त्यसपछि त्यसको डाटा चाहिँ यसलाई ट्रान्सफर गरेर चाहिँ यो चाहिँ उड्छ।
यतिकै यो चाहिँ एउटा सिम्पल रोबोट हो, जहाँ राखे पनि यो आफै ब्यालेन्स हुन्छ कि। हामीले यसलाई जति हानौँ जति उस गरौँ यो आफै स्टेबल सिधा भएर बस्छ। जसरी अब हामीले यसरी राख्यो भने यसरी हान्न पनि आफै सिधा नै भएर बस्छ कि। चाहे त हामीले यहाँबाट फाले पनि सिधै बस्छ। यसरी राखेर यता हाने पनि आफै सिधा हुन्छ। यत्तिकै राखे पनि यत्तिकै पनि यत्तिकै अडिरहेको
घुमेको कारण त्यस्तो भएको,
घुमेको कारण
त्यो छड्के हुँदैन, छड्के नै भएर बस्छ।
अनि अर्को चाहिँ हामीले यो आलुको केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरेको छौँ। जसरी यो चाहिँ बोलेको देख्नुहुन्छ आफूले। हामीले खाने आलुमा चाहिँ एसिड भएको हुन्छ कि, त्यसलाई चाहिँ जिङ्क र कपर प्लेटबाट हालेर हामीले प्रड्युस गरेको, केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरेको। अनि अर्को चाहिँ एउटा रोबोट छ, मान्छेकै मेकानिजम अनुसार नै यो चल्छ कि।
त्यो के हो?
यसलाई चाहिँ हामीले पछाडि अगाडि जता लान पाए पनि यो दुईटा बटनले कन्ट्रोल गर्न सकिन्छ, आफ्नै आफ्नै हिसाबले जता पनि हिँडिहाल्न सकिन्छ।
भोटै हो र?
भोट छ, यसको भोटको भ्यालु 5 हो।
है भोट हालिसक्यो, अब यिनीहरूलाई नि हो र?
यिनलाई यसो कि यिनको भ्यालु 5 10 नम्बर 90% उनीहरूले दिन्छन्।
ए
यो के भने यो हामीले दिएको मत 10% मात्रै काम लाग्छ क्या।
ए त्यही त, उता हामीले भोट दिएको 50% हो त, उता 50% हो।
उता हो, यहाँ 10% यसो 90 समानुपातिक छ यो।
ए त्यही त।
हायर सेकेन्डरी स्कुल भन्ने जनक सेकेन्डरी स्कुल त्यसैमा हो।
आउँछ नि।
जेसिबीले के कारणमा काम गर्छ भन्ने स्याम्पल म देखाउँछु। जस्तो यो लिक्विड हो, यो भित्रको यो कलम लिक्विड हो। यसको हामीले सिरिज पुस वा पुल गऱ्यो भने बकेट मुभमेन्ट हुन्छ। यसले आर्म स्ट्रेच बनाउने काम गर्छ, यसले चाहिँ लिफ्ट गर्ने काम गर्छ।
यिनको के हो यो?
त्यही हो।
यो चाहिँ हाम्रो अब
वाटर प्युरिफाई गरेर
ल म देखाउँछु। यहाँबाट जुन फोहोर पानी जान्छ, यहाँ बुझ्नुभयो तपाईँहरूले,
फोहोर पानी आयो।
फोहोर पानी आइसकेपछि के हुन्छ भन्दाखेरि यो भल खोलिसकेपछि यो मसिनले प्युरिफाई गर्छ। यो मसिन कस्तो खालको छ भन्दाखेरि भित्रपट्टि यसको दुईवटा पार्टहरू छ, यसमा मोटरहरू फिक्स छ, जालीहरू छ।
के नाम हो सरको?
त्यो मोटर जब घुम्छ यसले चाहिँ आफ्नो वरिपरिको फोहोर, पानीमा रहेको फोहोरलाई जालीमा हुत्याउँछ, जालीमा ती फोहोरहरू अड्किन्छ र बाँकी रहेको त्यहाँ पानी आउँछ। म तपाईँहरूलाई देखाउँछु।
पानी फोहोर पानी कताबाट जान्छ?
पानी यहाँ रहेका ती टुक्रा मुक्राहरू यहाँ अड्केका हुन्छन्, यसलाई हामीले निकाल्न सकिन्छ। हुक सिस्टम छ, निकाल्ने तरिका छ। यसरी हामीले त्यहाँ अड्केको फोहोरहरू निकाल्न सकिन्छ। म तपाईँहरूलाई देखाउँछु।
तर एकछिन यता आउनु त। घर कहाँ रे? दीपक सरको आफन्त हो? दीपक मेरो मामा। दीपक नाति ए कुरो भएको छ। कमल दाइ तिवारी।
तपाईँले सक्नुहुन्छ भाइब्रेसन
पक्षमा अध्यक्ष म, सचिव
अनि यो पानीलाई हामीले पुनः सिँचाइको रूपमा प्रयोग
राम्रो।
पानी पछि नै आएछ।
यो
यो हाम्रो इन्डस्ट्री हो होइन, यो हाम्रो पानीको स्रोत। यहाँबाट जति पनि पानीहरू
हस्पिटलहरूमा बेडमा हुन्छ नि त, अब कोहीलाई जाडो भयो त्यहाँ पङ्खाहरू अन अफ गर्ने, एसीहरूको कुलिङहरूलाई बढाउने घटाउने त्यस्तोहरू गर्न सकिन्छ।
यो गर्नलाई हो। लाइट सेन्सर अनि यो मोइस्चर सेन्सर, यो हामीले यहाँ
यसले गर्दाखेरि हाम्रो इन्डस्ट्रीमा चेन्ज आउने भएकोले हामीले यो डेमो देखाउन ल्याएको हो।
इन्डस्ट्रीमा जुनसुकै
अनि यो
यो यहाँ पिस्टनहरू सुकायो भने रोबोट आफूले आफै सुक्छ क्या। यो सुक्यो भनेर टेम्परेचर युज गर्न सकिन्छ। अब एलडिआर सेन्सर हामीले पोल पोलमा नेपालमा धेरै बत्तीहरू पोलमा राति चाहिँ बल्दैन, दिउँसो चाहिँ बल्छ र बिजुली वेस्ट गएको हुन्छ नि, त्यसमा यो राखेर राति आफै राति भएपछि आफै बत्ती बल्ने, त्यसले गर्दा दुर्घटनाहरू घट्ने हुन्छ। अब यो मोइस्चर सेन्सरहरू हामीले त्यो कम्पाउन्डको माथिपट्टिको रेलिङहरूमा कम्पाउन्डमा राख्यो भने चोरहरू आएर सार्यो भने मोइस्चर पाएर अलार्म बज्ने भयो भित्र अन गरेर कुद्यो भने। अनि यो टेम्परेचर सेन्सरहरू अब रुममा राख्यो भने आफै गर्मीको महिना गर्मी पऱ्यो भनेर एसी पङ्खा आफै अन गरिदिने, अनि टेम्परेचर घटेपछि फेरि आफै अफ गरिदिने, बिजुली बचत हुने भयो। अनि मान्छेले उठेर काम गरिराख्नु, कम्प्युटरले लाइभ टाइम टेम्परेचर दिइराख अहिले यो टेम्परेचर भनिरहेको हो। टेम्परेचर बढ्यो भने त्यो प्रोग्रामिङ गरेको हो, टेम्परेचर बढ्यो भने आफै भित्र सुक्यो भनेर अनि यो रोबोट आफूले टिपेर सुकेको राखेर फेरि नसुकेको धरतीबाट उठाएर
बेलामा रम्नुहोस् घुम्नुहोस् सबैले मेलामा छिनको तिलैमा भेटको माया के भनी बोला।
होइन, रिमोटली कन्ट्रोल गर्न मिल्यो गाडीको होइन,
सबैले मेलामा छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
रिमोटली कन्ट्रोल गर्न मिल्यो होइन। अब कतै आएन भने त्यसलाई कन्ट्रोल गर्ने यसले गर्न मिल्छ है। अब यसलाई सिटी बसमा इम्प्लिमेन्ट गर्न हाम्रो अब हाम्रो मात्रै त भएन नि, गाविसबाट हामीले स्वीकृति पाउनु पऱ्यो नगरपालिकामा हामीले इम्प्लिमेन्ट गरेर यसलाई फुल देखाउनु छ। यसमा एक्सिडेन्टको रिस्कलाई कम गर्ने काम पनि हाम्रो के छ, ड्राइभर नभए पनि भयो, गाडी आउँछ आफ्नो ठाउँमा होइन। अब अझै बढी गयो भने वाइफाईहरू हुन्छ होइन, वाइफाई एडेप्टर हुन्छ, त्यसबाट युज हुन्छ।
कार्यक्रममा टिकोसेनको पौरख, टिकोसेनको पौरख हुन सक्छ नवलपुरकै गौरव छिनको छिनैमा भेट भो माया के
अनि यो बेस मोडल चाहिँ हामीले हाइवे पेट्रोलिङमा पनि युज गर्न मिल्छ क्या। क्यामेरा राख्यौँ, अब हाइवेको स्ट्याटस के छ त, मान्छे हिँडाइरहनु त जोखिम हुन्छ नि त, घाममा हिँड्दैन होला। त त्यसमा यदि यसलाई हिँडाइयो भने त्यसको ठाउँमा यसमा क्यामेरा माउन्टेड गरेर हिँडाइयो भने हाइवेको स्ट्याटस के छ त, कतिको गाडीहरू आइरहेछन्, गाडी कति गइरहेछन्, लुजमा राख्यौँ भने कुन गाडी कतिखेर आयो त्यो एउटा नम्बर पऱ्यो होइन, नम्बर नोट गर्छ, त्यहाँबाट क्यामेराले रोड रोकेर गाडी स्टार्ट गर्न मिल्छ।
टिकोसेनको पौरख, टिकोसेनको पौरख हुन सक्छ।
त्यो सबै पोसिबिलिटिज हामीले यही मोडललाई अझै गियर अप गर्दै बढाउँदै बढाउँदै जान पाइयो भने चाहिँ अपग्रेड गर्दै गर्न पाइन्छ।
किनकि उता होइन यो हाइड्रोलिक मात्र युज गर्छ, मोटर युज गरेर हामीले यो हाइड्रोलिकको लागि भनेर छुट्टै मोटर यहाँ युज गरेको छौँ होइन। हेर्न सक्नुहुन्छ मोटर हो कि यो 200 आरपिएमको मोटर होइन, 12 भोल्टको ब्याट्री हामीसँग 13 भोल्टको छ। अनि तिनवटा मोटर यो हाइड्रोलिकको लागि, एउटा हाइड्रोलिक यहाँ, एउटा यहाँ, एउटा यहाँ। अनि त्यसकै सपोर्टमा भित्र हुन्छ नि पास्कल ल बेस हुन्छ नि त यो त, त्यो भित्र तिनवटा मोटरमा तिनवटा छुट्टै छुट्टै उ छ, रोटेसन छ यो सिरिङ, त्यही अनुसार उता चाहिँ यो सिरिङ मात्र युज गर्छ, मोटर युज गरेको छैन। एउटा बेस चाहिँ त्यो छ, अनि अर्को चाहिँ 360 घुम्नेवाला। जेसिबीमा त यो 360 घुम्न पर्छ नि त। यो पनि हाम्रो रिमोट कन्ट्रोलकै हो, सबै रिमोट कन्ट्रोलकै हो। यो 360 घुमेर जता पनि युज गर्न मिल्छ कि अब यसलाई। अब यो सबभन्दा मेन यो हो। यसमा चाहिँ अरूभन्दा डिफ्रेन्स चाहिँ यो मोटर छ मेन, अनि यो 360, अनि यो रिमोट, यति हो सबभन्दा मेन।
धेरै धेरै धन्यवाद। केही बेरपछि फेरि आउँला, अहिलेलाई धन्यवाद।
के रेकर्डिङ भइरहेको कि?
गरम
आहा।
आकाशमा देवचुली विज्ञान ललित क्लबको आयोजनामा भएको देवचुली विज्ञान प्रदर्शनीमा हवाई जहाज सम्पूर्ण स्थानीय बासिन्दाहरू तपाईँहरूले आकाशमा हेर्न सक्नुहुनेछ।
अनि यता ल्याउनु न, यता
आकाशमा देवचुलीको हवाई जहाज, देवचुली माविको पहिलो माथिपट्टि हवाई जहाज उडिरहेको छ। सम्पूर्ण आदरणीय महानुभावहरूलाई एकपटक देवचुली
किन घुमिरहेको छ?
अब हामी हवाई जहाज।
यता ल्याउनु हो, त्यो यता ल्याउनु के त, प्लेन बढी उता भयो त, यता लिएर आउनु।
फसेको झऱ्यो।
यता लानु मिल्दैन, यता लानु मिल्दैन।